ह्याप्पी शिवरात्रि र हाई हेलो गाइज। आजको नयाँ दिनको सुरुवात गरौँ, आज शिवरात्रिको दिनको पनि सुरुवात गरौँ। र आजको दिन फाइनली केही छैन, आज एकछिन घुम्न जाउँला, एकछिन भए पनि पहिला रात मासतिर जाउँला। त्यहाँ पनि आज म पशुपतितिर यसो पशुपतिको भन्दाखेरि त्यहाँ सिनामङ्गल जाने काम पनि थियो, तर अब समय छैन, समय छ छैन अब त्यति बेला हेरौँला। बाँकी रहेको आयो आजको दिन एकदम राम्रो पनि छ, उज्यालो र घाम पनि लागेको छ। आहा आज ब्युटिफुल डे छ। ल ल एकछिन बच्चालाई लिएर मासतिर यसो घुम्न मन लागिरहेछ, धेरै भयो मासतिर नगएको, हिँड्दै हिँड्दै कति बाइकमा जाने, कहिले काहीँ त वक पनि हिँड्न मजा आउँछ नि त होइन। रेडी हो नि त? ल जाउँ अब यहाँबाट निस्क्यौँ। ल अब भने चाहिँ यसो बच्चाहरूलाई घुमाइ घुमाइ गरेर यसो मन्दिर सन्दिरमा मैले मोबाइल लानै बिर्सेछु, यहीँ छोडेछु, केही छैन। यसो भिडियो खिच्छु भनेको मोबाइलै खोलिदियो भने चाहिँ यसले अब एचडी क्वालिटी त्यति खिच्दैन, यो हेलो हाई गर्नलाई मात्रै लिएको मैले, अरू केही छैन। र म अहिले आएँ र अन्डा करी र खाना मजाले बनाएको छु। अब म्याडम ड्युटीमा छ, अब बाको आज व्रत, अब आज शिवरात्रिको दिनमा बाको व्रत हुन्छ, अब म त खासै लिँदिनँ यस्तो व्रत। आफ्नो मठ मन्दिरहरू देख्दा पनि कति आनन्द आउँछ। ढोका लगाइदियो छोरो मन्दिरको। ल अब बाको फोटो भने यही हो, बाबा उता पुग्यो हो मन्दिरमा, के भन्छ त माताकोमा गएको छ। अब बाँकी रहेको यही हो। अब एकछिन सिनेमा हल जाउँ। अब अलिअलि आज म्याडमले मान्यो भने घरमा एउटा सपिङ गर्नु छ, दराज र मेरो त्यो सामानहरू टाङटुङ सामानहरू राख्नलाई एउटा ऱ्याक पनि चाहिएको छ र यहाँनिर एउटा ठुलो एउटा राखौँ भन्ने विचार छ, एक लट खर्च गर्छु, किनभने यार पाहुना पाजा आयो यार घरै कस्तो छ्यालाङ छ्यालाङ देखिरहेको छ, सायद एउटा जोड दिनु पऱ्यो, यति भयो भने एउटा कमसेकम त राम्रो देखिन्छ। त्यो ऱ्याक पनि हेरौँ, टिभी ऱ्याक र दुईवटा सबै उठाएर हेर्छौँ। यदि म्याडम मान्यो भने चाहिँ, किनभने घरको हुन त म एक्लै पनि ल्याउन सक्छु, तर के भने घरको परिवारको सल्लाह पनि चाहिन्छ, त्यही भएर अब बाँकी रहेको छु। म यहाँबाट 12 बजी निस्किन्छु, म्याडमलाई फोन गर्छु पनि अहिले। बाँकी रहेको आज खासै केही छैन। अब एकचोटि पशुपति जाउँ भने पशुपतिको भिडले गर्दाखेरि उ हुन्छ होला, त्यही पनि। ल अब खानासाना खाउँ, त्यस पछाडि यहाँबाट निस्क्यौँ। अब म चाहिँ निस्किन्छु, बाबुहरू पढा बस आज। त्यस पछाडि म अब फाइनली म एकचोटि सानो राइड भए पनि सिनेमा हल जाउँ, त्यहाँबाट म्याडमलाई उठाएर फेरि अनि त्यहाँ फर्निचरमा जाउँ, के रेटहरू के के भन्छ त्यो अनुसारको यो अब हेर्छु म। आज फाइनल भयो भने उठाएरै ल्याउँछु म। पुरै यो कबाडखाना हो कि के हो के हो घरको यो, न दराज अब छ न के छ, त्यही पनि हेरौँ, कोसिस गरौँ। म्याडमले ल त भने गएर अनि एउटा दराज उठाएर ल्याउँछु म, 3 पिसवाला दराज अथवा 4 पिसवाला दराज। ल जाउँ अब। हार्दिक स्वागत छ तपाईँहरूलाई भक्तपुर हाइवेमा। हाई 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 हाई, हेर जाम उतापट्टिको तक्रा जाम छ। अहिले फर्किने आउने बेला पुरा जाममा पर्ने भयो म त। ओइ है है ला, म अब सर्भिस लेनबाट छिर्नु पनि बेकार यहाँ फसेँ नि नराम्रोसँग जाममा। ए जाम त खुल्यो है, खुल्यो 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 खुल्यो, जे भने खुल्यो है। तगडा जाममा परेँ नि म एकछिन त, 2 मिनट त। यो जडीबुटीको यस्तै हो क्या, यसलाई पनि फ्लाइओभर बनाइदिए भए कति राम्रो हुन्थ्यो, A1 हुन्थ्यो क्या यो ठाउँमा। ओ सर, कि उता जानु कि यता आउनु? छोड्दै छोड्दैन त अनि हरन नबजाइकन। ICC mans of T20 के लेख्या यो? नेपालको गेम भइरहेछ क्या हो? पुरा लाइभ चलाइरहेछ त स्टुडियममा। जे पनि नेपालीलाई देखाएको छ क्रिकेटको। आज म्याच चलिरहेको रहेछ।
आज भने सिनामलबाट घुमाइरहेको छ कि क्या हो मलाई पनि थाहा छैन, सिनामल पुगेपछि मात्रै थाहा हुन्छ। बाफरे हेर, कोही कोही मान्छेहरू धेरै पशुपति गएर फर्किनु पनि लागेको रहेछ मान्छेहरू। अहिले बेलुकातिर पो मजा आउँछ त 5 बजेपछि। घुमा चाहिँ रहन्छ है भन्दाखेरि आज पशुपतिनाथ भिडभाड छैन जस्तो लाग्यो है, किनभने यहाँ प्रायः जसो यहीँबाट घुमाउनु पर्ने हो, घुमाएको छैन। ए आज पानीको व्यवस्था हिँड्ने मान्छेहरूलाई व्यवस्था पनि गरे हो कि बेच्न लाग्यो अब? घुम्ती चाहिँ गरे रहेछ भन्दा बाटो खुल्ला रहेछ आज, हो कि न? उसबाट मित्र पार्कबाट, ए मित्र पार्क रे त्यो आँखा हस्पिटलबाट चाहिँ फर्काएको छ। अब एकछिन यहाँ बसौँ, म्याडमलाई कुर्छु म। है लागि म, अँ ल लागि है त। ऊ म्याडम उहाँ कुर्न पुगेछ। ल म्याडम त आउनु बस्नु। कहाँ बस पार्कमै गएर बस्या त अनि? ल हिँड्नु। ए यस्तै हो, आज शिवरात्रि, आज शिवरात्रि। अब यताबाट पशुपति, यताबाट हाम्रो घर। अब जाम भइहाल्यो नि। त्यहाँ भित्तामा अडेस लगाएर बसेको थिएँ नि त। हजुर छँदैछ त, के को टेन्सन, देख्ने पछाडि तिमी छँदैछौ। ल अब यो बच्चा बेलाको याद आउँछ यो ठाउँ मेरो। म हुर्क्या बढ्या लड्या जिस्केको झगडा गरेको ठाउँ एरिया हो यो सबै। ल जाउँ अब, फेरि फेरि भेटौँला अब यो ठाउँलाई। आउनु त आइरहेको छु शनिबार शनिबार, त्यही पनि। श्रीलङ्कै बङ्गलादेशको हो यो प्लेन। ल तकडा जाममा परिहाल्यो नि फेरि फर्केको म त म्याडमलाई लिएर। कोटेश्वरको जामले हैरान बनाउँछ, तर मजा यसमै छ। यहाँ आएपछि खुल्लम खुल्ला रोड। अब तल जडीबुटीमा के हालत होला, के गर्ने, जाने हो हेर्ने हो? फाइनली अब भनौँ न हामीले दराज र डाइनिङ टेबल अर्डर गरी अब बाँकी रहेको त्यही हो। अब सामानको पे सबै गरिदिइसकेँ। अब 1 घन्टाभित्रमा आउँछ। त्यहाँ गएर घर गएर सबै सामानहरू यताउता पन्साएर मिलाउनु छ। अनि आएपछि त्यसपछि अनबक्स गरेर हजुरहरूलाई देखाउँला। त्यहाँबाट मैले फर्निचरमा चाहिँ नदेखाएको, घर आएपछि कस्तो हुन्छ त्यो लुक्स मात्रै हेर्नलाई देखाउने हो। ल जाउँ अब घर पनि। अब यहाँबाट हाम्रो मेरो 10 देखि 15 मिनटको हो बाटो, 10 मिनट 15 मिनट त धेरै भयो। ल जाउँ। अरे भाइ मेन रोडमा गर्नु हुँदैन नि यस्तो, हुर्र आउँछ बाइक। अब यो लगभग लगभग भित्ता खाली छ, यो भित्ता भरिँदैछ अब एकछिनमा। त्यस पछाडि आउँछ। अब यो अलिकति कस्तो कस्तो लागेको थियो क्या मलाई, अब चाहिँ आफूलाई सही जस्तो लाग्यो। अरू केही छैन। यसलाई हल्का अब कतिखेर आउने हो कतिखेर जोइन गर्ने हो थाहा छैन। अब यसलाई गर्ने काम छ। अब माथि एकचोटि बनिसकेपछि यो फेरि दराज माथि सिफ्ट गर्नुपर्छ कहिलेकाहीँ, अब यस्तै हुन्छ। केही छैन, हेरौँ त्यो दिन। अहिले त के भन्नु के भन्नु छ, यस्तो भद्रगोल छ सबै सामानहरू, यो कपडाहरू सब मिलाउनु छ, दराजभित्र राख्नु छ। यहाँ भद्रगोल छ, टिभी छ, 43 इन्चीको, उता चाहिँ यो कति, यो 36 इन्चीको छ, यो बक्स टिभी छ, टिभी छ मेरो घरमा। अब के भन्नु, यसलाई सबलाई बनाउनु छ, बनाएर युज गर्नु छ। हेर्दैछु यतापट्टि यो ठाउँमा मैले टिभी राख्ने विचार गरिरहेको छु 21 इन्चीको। यो भित्ता त्यसै नै खाली रहन्छ, यसलाई यहाँ राख्नु छ। 23 इन्चीको टिभी, 36 इन्चीको टिभी। अरू बाँकी रहेको यस्तो छ। आफ्नो रुममा नि त एउटा टिभी चाहियो नि त हेर्नलाई, यसो सोचिरहेको छु मैले के गर्नु छ, कस्तो गर्नु छ। यसलाई यो सब वालपेपरहरू, यो सब ठाउँमा वालपेपरहरू, यिनीहरू सबै वालपेपरहरू राख्नु छ। यो माथिको सिलिङमा हेर्नु न पानी चुहेर, माथि रुम बनिसकेपछि यसलाई पछि रङ लगाइदिनु पर्ला। ल काम हुँदैछ। ल अब दुई पिस चाहिँ आयो, दुई पिस अझ बाँकी छ। दाइहरूले यस्तो दुःख दुःख गरेर ल्याइरहेछ। आमामामा, मलाई साह्रै गाली गर्नुहुन्छ उहाँहरूले, सानो बनाएर ठाउँ। दाइ साह्रै नसराप्नु है, यस्तो कन्जुसी कन्जुसी गरेर दाइहरूले। भोलि भोलि घर बेचेर जाँदा पनि दुःखै पाउने भयो। यो रिलिङलाई चाहिँ म केही न केही गर्छु, अब आफैले गर्छु।
ठिक छ, यो सामान पनि हेभी नै हो, भरे चाहिँ सानो भयो त ठिक छ।
ठिकै हो।
दाजु पनि हेभी नै छ कि। ठिक छ।
ल दाइहरूले दुःख
अलिअलि सक्नुपर्छ।
ल अब भन्दाखेरि चाहिँ दराज यही हो। कलर चाहिँ मलाई मन पर्यो, डबल कलर देखेर ए भन्छ। सबै फिटिङ त भयो। यतापट्टि एक पिस अझ एउटा दराज भइदियो भए होइन, पुराको पुरा प्याक हुन्छ। तर एउटा चाहिँ उल्टो भयो जस्तो लाग्यो गङ्गा, यो चाहिँ यता हुनुपर्ने। ठिकै छ, केही छैन। ल जे भयो नि पैसाको कुरै नगरौँ, यो पैसा भनेको अब हुँदै आउँदै जान्छ, जाँदै गर्छ। शिवरात्रिको दिन मजाको आएको हो, रा बनाएको छ। हँ? ए चस्मा लाएर हिरो भनेको छ। ल ल, आहा मजा आयो है। एकछिन अब त्यो शिवजीको दर्शन गर्न आएको। जय शम्भु, जय भोलेनाथ। जय शम्भु, जय भोलेनाथ, जय जय भोलेनाथ। ल मकै प्रसाद पनि आयो है। यहाँ भजन कीर्तन भइरहेछ, कति राम्रो। म मजाको आगो र यतापट्टि भजन कीर्तन मिठो छ।